बोल्छु।
एकछिन यहाँ यसो हुँदैछ। ल बोल्नुहोस् घले गाउँको विषय बारेमा।
नमस्ते, म सुनिल गुरुङ। अहिले यतिखेर गोर्खा जिल्ला दार्चुला गाउँपालिका वार्ड नम्बर 5 गुम्दाबाट म अहिले लमजुङ जिल्लाको घले गाउँमा आएको छु। एकदम खुसी लाग्यो, पानी पनि परिरहेको अवस्था छ। यतिखेर भने यस्तो मनोरम छ यो घले गाउँ। मान्छेले भनेको सुनेको थियो होइन, यो घले गाउँको चर्चा प्रचार स्वयं आफै आएपछि यहाँको वास्तविक स्थिति प्रष्ट बुझ्ने अवसर पाएँ। एकदम हामी आज काका पन्थी चाहिँ हामी मनाङ हुँदै गोर्खा मनाङ हुँदै लमजुङ घले गाउँमा अहिले आइपुगेको छु। अनि अहिले चाहिँ होटल कटेजमा बसिरहेको अवस्था छ र हाम्रो कटेज नै यहीँ नजिक छ र यतिखेर एकदम रमाइलो भइरहेको छ होइन। यो काका भतीजीको टुर बबाल तरिकाले भएको छ र मान्छेले भनेको सुनेको थियो होइन, घले गाउँ यस्तो कति टिक्क परेको साँच्चीकै यथार्थ त्यही रहेछ। मैले पनि भोलि आफ्नो गाउँमा यसको प्रचार प्रसार गर्नेछु र यसबाट मैले पाठ सिक्नेछु। मेरो गाउँमा पनि यसरी बनाउने सोच मैले हाम्रो एउटा समूह संस्था पनि रहेको कारणले गर्दा युवा मिलन समाज गुम्दा यसको चाहिँ वास्तविक स्थितिलाई चाहिँ बुझेर अब आगामी दिनमा चाहिँ मेरो गाउँलाई पनि यसरी नै बनाउने मैले सोचिरहेको छु। यहाँहरूलाई चाहिँ म यतिखेर घले गाउँको चित्रण गर्न गइरहेको छु। यतातिर घले गाउँ छ होइन, हाम्रो यस्तो रमाइलो बबाल रमाइलो छ। त्यसका लागि तपाईँहरू पनि आउनुहोस्, यो ठाउँ घुम्नुहोस्, यसबाट मजा लिनुहोस्, मनोरञ्जन गर्नुहोस् अनि आफ्नो ठाउँमा लगेर यसको प्रचार प्रसार गर्नुहोस्। त्यसको लागि यहाँहरू पनि आउन सक्नुहुनेछ। हामी अहिले एकदम खुसी छौँ र खुसीको अनुभूति लिइरहेको छु। हामी धेरै 4 घन्टा गोर्खादेखि 4 घन्टाको गोर्खा सदरमुकाम गोर्खादेखि 4 घन्टाको अन्तरालमा हामी आइपुग्यौँ। त्यसको लागि चाहिँ एकदम खुसी छु। अहिले रमाइलो महसुस भइरहेको छ र हामीले अहिले हामी यो कपडाहरू पनि यहीँ घले गाउँमै यो कोसेलीको रूपमा हामीले लियौँ। त्यसको लागि होइन, यहाँहरूले पनि हेरिदिनु होला यो भिडियोलाई अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। खै।